नमस्ते, ओएस लाइभ हेरिराख्नुभएका सबै दर्शकहरूलाई म गायक, सङ्गीतकार, म्युजिक भिडियो डिरेक्टर अनि मिडियाकर्मी रायन कार्कीको चाहिँ हार्दिक नमस्कार।
नमस्ते, म गायिका कमला सापकोटा। ओएस नेपाल हेरिरहनुहुने सम्पूर्ण प्रिय मित्रहरूमा फेरि पनि स्वागत गर्न चाहन्छु। र हाम्रो एकदमै मल्टी ट्यालेन्टेड हुनुहुन्छ हाम्रो डाइरेक्टर, सिङ्गर, कम्पोजर, के भन्ने उहाँको त अब कुरै नगरौँ। यहाँहरूले हामीसँग आफूलाई लागेको कुराहरू राख्न सक्नुहुन्छ। अस्ति भर्खरै मेरो अलिअलि भन्ने भिडियो सार्वजनिक भएको छ, उहाँले नै डाइरेक्टर उहाँ नै हो, धेरै राम्रो काम गरेको छौँ हामीले। अवश्य पनि हेर्नुभयो होला र उहाँसँग कुरा गर्न सक्नुहुन्छ यहाँहरूले।
अनि अब आज त अलिअलिको बारेमा हामी बढी कुरा गर्दैछौँ होइन।
अलिअलिको बारेमा धेरै धेरै कुरा गर्ने, ह्यान्डसम पनि हुनुहुन्छ, ब्युटिफुल, हाम्रो ब्युटिफुल दिदीबहिनीहरूले कुरा गर्न सक्नुहुन्छ उहाँलाई।
अनि अलिअलि भिडियो चाहिँ अब तपाईँहरूले हेरिहाल्नुभयो होला होइन। It was comedy video, अलिकति डिफ्रेन्ट एक्सपेरिमेन्ट पनि गर्न खोजेको थियो हामीले र हामीलाई चाहिँ स्पेसली युवराज नेउपानेजी धेरै साथ दिनुभएको थियो, धेरै याद आउँछ, धेरै भयो त्यसपछि त हामी भेटेको पनि छैन त्यसमा।
युवराज भेटेकै छैन त्यो। अब हाम्रो जस्तै अब अलिअलिको बारेमा अलिकति कुरा गरौँ है। हामीले चाहिँ नि अलिअलि गीत मेरो रेडी भएको एक वर्ष भयो। यो गीतको सबभन्दा पहिलो मेरो फ्यान भनेकै प्रार्थना साके हो, गायिका। अलिअलि उमेर मेरो ढल्किएर के भयो, जहिले पनि गाउँदाखेरि वाउ भन्ने, स्टेजमा पनि म दुई लाइन गाइदिने र म जहाँ जहाँ सुनाउँथेँ एउटा रमाइलो तरिकाले सबले मन पराइदिनु भयो। त्यो भएर हामीले चाहिँ म्युजिक एरेन्ज गर्नको लागि राजन सुवेदी हाम्रो बेस्ट हाम्रो राजनजी हुनुहुन्छ, उहाँलाई धेरै राम्रो एरेन्ज गर्नुभएको छ। गीतले मागे जस्तै राति वहीँ बसेर सँगै बसेर म्युजिक कम्प्लिट गरेका छौँ। त्यसपछि यो गीतले अलिकति कमेडी पनि मागिरहेको छ होइन, कमेडी रोल नभए त मिठो हुँदैन भनेर हामीले चाहिँ नि कमेडी क्यारेक्टर राख्ने कोसिस गर्दा गर्दै पनि हामीले पाइनौँ, धेरै गाह्रो भयो। राजनजीसँग हाम्रो कुरा भयो, उहाँसँग काम गर्ने मेरो धेरै पहिलादेखि हाम्रो इच्छा थियो, उहाँलाई पनि इच्छा थियो यस्तो ब्युटिफुल कमलासँग काम गर्न पाएँ। त्यो भएर हामीले काम सरसल्लाह गर्दाखेरि चाहिँ नि कमेडी क्यारेक्टर अब कसरी प्रेजेन्ट गर्ने त, कपाल पनि फुलाउनु पर्छ, अलिअलि दाँत निस्केको क्यारेक्टर चाहिएको थियो हामीलाई, दारे खालको, अलि हाँस्दा पनि। र त्यो दाँत बनाउनुलाई पनि टेन्सन हुँदो रहेछ। एक हप्ता अगाडि डेन्टिस्टकोमा गएर
त्यो चाहिँ निकै निकै रमाइलो पार्ट छ होइन।
मैले मोडल, हाम्रो चाहिँ आशा गौतम मोडल छ नि मेरो अलिअलि सङको, युट्युबमा गएर हेर्नु होला भरे। आशालाई मैले फोन गरेँ, डान्स क्लासमा रहेछ। अनि आशा तिमी कहाँ छौ भनेको, म क्लासमा छु भन्यो। के भयो दिदी भनेको, मैले दाँत भेटेन, दाँत खोजेर ल्याऊ भनेपछि कसको दाँत भनेपछि उसले, ऊ हाँसेको हाँसे, आफू सिरियस छु, आफू त अब कमेडी गरेकै होइन, दाँत भेटिनँ मैले, भोलिको सुटिङ छ कसरी सुटिङ गर्ने अब भन्दाखेरि मसँग त दाँत छैन दिदी भने कि ल अब डक्टरकोमा गएर बनाउनु पर्ने र दाँत पनि हैरान भयो। त्यसपछि दुईजना भाइहरूले यसमा कमेडी क्यारेक्टर गर्छु भनेर लास्टमा आइदिनु भएन, हामीलाई धेरै टेन्सन भएको थियो। त्यसले गर्दाखेरि हामीले स्क्रिप्टहरू रेडी पार्यौँ, डान्स पनि मैले अलिअलि कोरियोग्राफीहरू बहिनीसँग मिलेर गरेँ। र पछि हामीले अब कमेडी क्यारेक्टर छैन, अब यसलाई अब कसरी राम्रो बनाउने भनेर एकदम टेन्सन भएको। सुटिङ स्पोटमा पुगिसकेपछि पनि हामीलाई टेन्सन भएको थियो। त्यसपछि हाम्रो राजेन्द्र सुवेदी म्युजिक एरेन्जरलाई फोन गरेँ मैले, भाइ तिमीसँग कोही छ भनेदेखि पठाइदेऊ न, यस्तो यस्तो साह्रो टेन्सन भयो भनेको। उहाँले फोन गर्ने बित्तिकै यस्तो ह्यान्डसम मान्छेलाई पठाइदिनु भयो, हिरो खेल्ने, मोडल खेल्ने, एकदम हटाकटा हाइटवाला यस्तो ह्यान्डसम मान्छेलाई अब कमेडी बना भन्छ भाइले, अब कसरी कमेडी बनाउनु। त्यसपछि हाम्रो काम यसरी सुरु भयो। अब रायनजीले भन्नुहुन्छ।
अनि it was very good experience अनि अलिकति युनिक एक्सपिरियन्स पनि थियो। अनि युवराजी चाहिँ अन the spot आउनुभएको थियो हामीसँग, क्यारेक्टरै नभएपछि होइन। अनि त्यसपछि अब उहाँले भने जस्तै यसो हेर्दाखेरि एकछिन म चाहिँ हेरेको हेरै भयो क्या, लाइक हाइट छ होइन, अलिकति हेर्दा नि एकदम मोडल हिरो खालको मान्छे कमेडीको लागि बोलाउनु भयो, मलाई चाहिँ एकदमै अप्ठ्यारो भयो क्या त्यसपछि। अनि कुरा गरेको होइन, म त सबै गर्छु, कलाकारले सबै गर्नुपर्छ भनेर भन्नुभयो। अनि त्यो कुराले चाहिँ मलाई धेरै टच भयो। मैले चाहिँ त्योबाट एउटा धेरै ठुलो कुरा सिक्ने मौका पाएँ कि लाइक कलाकार भनेको अब हिरै हुनुपर्छ भन्ने छैन नि। उहाँले यति इजिली म त कलाकार हो भन्नुभयो, हिरै हो होइन, अझै अझ बिगेस्ट हिरो भन्नुपर्छ हामीले त होइन।
छैन, त्यो पनि त हिरो हो नि। हो, त्यो मानिदिनु नै ठुलो कुरो हो है।
अनि अब यसो एकदम सही। अनि अब यस्तो यस्तो क्यारेक्टर हाम्रो चाहिँ प्लानिङ भइरहेछ के गर्ने भन्दाखेरि उहाँले त एकदम ह्याप्पिली गर्नुभयो।
हो
र उहाँ चाहिँ अब नयाँ हुनुहुन्छ, अलिकति गाह्रो होला भनेर चाहिँ अलिकति गरिरहेको भाइहरूको हाम्रो विनोद भाइ हुनुहुन्छ होइन। अनि उहाँलाई चाहिँ हामीले स्ट्यान्ड बाई राखेको थियो, अलिकति त्यहाँ अलिकति फ्रेन्डली भयो भने अलिक सजिलो हुन्छ भनेर गरे त उहाँ चाहिँ बढी फ्रेन्डली हुनुभयो, उहाँले गर्दा चाहिँ सबैलाई कम्फर्टेबल फिल भयो।
हो, हजुर।
ल निकै निकै रमाइलोसँग चाहिँ हामीले भिडियो सुट गरेको थियो, एकदम चाँडै नै सकेको थियो है।
तर रायनजीको मलाई सबैभन्दा मैले धेरै डाइरेक्टरहरूसँग मैले काम गरेँ, उहाँ चाहिँ साह्रै इजी लाग्यो, एकदमै छिटो सक्ने, एकदमै सजिलो, कुनै पनि काममा जे होस् हाम्रो सबैको कुराहरू सुनिदिने, आफ्नो कुराहरू पनि राख्ने, काम चाँडो चाँडो सकाउने, कहिल्यै ठुलो स्वरले पनि नबोल्ने, मिठो बोल्ने, एकदमै फ्रेन्डली हुनुहुन्छ। यस्तै चाहिन्छ हामीलाई सधैँभरि सधैँभरि पछिसम्म यस्तो रिलेसन रहिरहन्छ यस्तो भयो भने। त्यो भएर हाम्रो भिडियो चाहिँ कति 5 बजीतिर सक्यो होला, हामीले 11 बजी स्टार्ट गरेको है, ढिलो नै स्टार्ट भएको, 11 बजी स्टार्ट गऱ्यौँ, चाँडो चाँडो सक्यौँ।
11 बजी
अहिले यहाँहरू माझ छ, युट्युबमा गएर कमला सापकोटा अलि अलि भनेर टाइप गर्नुहोस्, उहाँको डिरेक्सनमा मेरो गायन, मेरो शब्द सङ्गीत कस्तो छ यहाँहरूले पक्कै पनि हेरेर युट्युबमै पनि कमेन्ट गर्न सक्नुहुन्छ कि कस्तो छ। अनि यहाँलाई कस्तो फिडब्याक आइरहेको छ अहिले अलिअलिबाट?
अलिअलिबाट चाहिँ एकदमै युनिक खालको हुन्छ नि, रमाइलो। अब स्पेसल्ली चाहिँ हाम्रो सिनियर जीहरू हुन्छ नि, जस्तो चाहिँ अब हामीले मानेर चाहिँ हामी काम अगाडि गरिरहेका छौँ, जस्तो लाइक अब इमेज च्यानलको सयन दाइहरूले कमेडी पनि यो चाहिँ एकदमै अर्कै खालको कमेडी थियो क्या। जस्तो कस्तो हुन्छ अरे कमेडी भन्ने बित्तिकै चिप वेमा मान्छेहरूले चाहिँ क्यारेक्टरलाई चिप वेमा प्रेजेन्ट गर्ने होइन, अनि ड्रेसअप त्यस्तो त्यस्तो गरिदिने हुन्छ नि अलिकति।
एकदम हो।
पहिला पहिला त्यो नेपाली मुभीहरूमा हुन्थ्यो नि त्यो टाइपको खुर्र आएको रे दौडेको रे कमेडी क्यारेक्टरलाई कस्तोसँग प्रेजेन्ट गर्थ्यो नि होइन।
हो हो हो,
तर अहिले चाहिँ कमेडीको परिभाषै चेन्ज भएको छ नि।
एकदमै हो, हो, हरेक शब्दमा एकदमै हो।
कपिल शर्मा कमेडी हिरो मान्छे होइन लाइक, तर उसको बोलीले हुन्छ नि। त्यसै गरेर चाहिँ बाबु तिमीहरूले चाहिँ एक्टले कमेडियन टाइपले प्रेजेन्ट गर्यो भन्नुभयो, मलाई एकदम खुसी लाग्यो उहाँले होइन। त्यसै गरी साथीहरू अरू अलिकति सिनियर डिरेक्टरहरूले पनि।
अझ कमला सापकोटा यस्तो ब्युटिफुलसँग फर्स्ट टाइम हामीले काम गरेको कस्तो लाग्यो मसँग चाहिँ
हजुर, फर्स्ट टाइम हाम्रो फर्स्ट टाइमको यो कामको एक्सपिरियन्स चाहिँ राम्रो भयो होइन।
काम चाहिँ? हो
नेपालमा चाहिँ धेरैजना डाइरेक्टरहरू हुन्छ होइन, काम गरेपछि हराइदिने होइन, काम नहुन्जेलसम्म मात्रै पछि पछि लाग्ने, काम भएपछि फेरि हराइदिने अनि केही पनि नगरिदिने हुन्छ नि आर्टिस्टको लागि।
हो हो हो
मैले चाहिँ मेरो चाहिँ बिगिनिङ डेजदेखि नै म आर्टिस्टहरूलाई सपोर्ट गर्छु, प्रमोसन गर्छु भनेर नै आएको होइन। र अब कमलाजीले स्वयं पनि आफूले एक्सपिरियन्स गर्नुभयो होइन, मैले सक्ने मैले गरिरहेको, स्टिल हाम्रो पब्लिसिटी पनि भइरहेको छ होइन।
हो,
तपाईँलाई चाहिँ लाइक पर्सनली कस्तो लागिरहेको छ त्यो कुरा?
एकदमै एकदमै राम्रो छ। हाम्रो मिडिया सपोर्ट पनि धेरै राम्रो छ। रेडियोबाट दिनदिनै दिनमा दुईवटा रेडियोमा रिलिज भइरहेको छ, सुनिरहेको छौँ। सपोर्ट एकदम राम्रो छ। जस्तै अहिले ओएस नेपालले हामीलाई दुनियाँ सामु पुर्याइदिनु भयो। मिडिया भनेको सबभन्दा ठुलो पोइन्टहरू कलाकारलाई अगाडि ल्याउने होइन। न्युजमा अनलाइन न्युजहरू सबलाई एकदमै आभारी छु उहाँहरूप्रति कि सबैको माझ हामीलाई पुर्याइदिइरहनु भएको छ। र अहिले यो भिडियोमा जस मलाई साथीहरूले भन्नुहुन्छ, कल आयो मलाई त्यो रिलिज भएकै भोलिपल्ट विदेशबाट पनि, मलाई सबभन्दा राम्रो देखिएको लुक्समा पनि एकदम राम्री देखिएको भिडियो अरे र मलाई सुहाउने गीत पनि भएको छ अरे, सबैभन्दा राम्रो भिडियो मान्नुभएको छ। म एकदमै एकदमै खुसी छु।
म चाहिँ यसमा स्पेसली एकदम जोड्न चाहन्छु उहाँलाई चाहिँ एकदम ब्युटिफुल बनाउनलाई हाम्रो फर्स्ट सीमा गुरुङ एकदमै मिल्ने साथी होइन, अनि अब हाम्रो टिमको मेम्बर भनौँ न होइन, मेकअप आर्टिस्ट सीमा गुरुङलाई त स्पेसली ओएस लाइभ मार्फत सम्झिन चाहन्छु।
एकदम हो, एकदमै ग्रेट आर्टिस्ट हो सीमा।
यस, अनि फेरि त्यसपछि चाहिँ अझ एडिटिङ वाइज पनि हुन्छ नि, अब हाम्रो दिपक विष्टजी यति मजाको मान्छे हुनुहुन्छ होइन, is very good friend, अनि त्यसपछि एउटा गुड ह्युमन बिङ होइन, यति सपोर्ट गर्नुहुन्छ त्यो एडिटिङमा अझ राम्रोसँग कलरहरू गरिदिनु भयो।
हो हो, साह्रै राम्रो लाग्यो।
अनि त्यसपछि अब हाम्रो भाइ सुमित नेपाली, जो चाहिँ लाइक हाम्रो एकदमै अहिलेको लागि चाहिँ अहिलेको यो ट्रेन्डमा चाहिँ एकदम मेहनती क्यामराम्यान होइन, उसले धेरै दुःख गर्थ्यो, लाइक एकदम सम्झिराख्ने नामहरू के।
एकदम टिमै साह्रै रमाइलो क्या हाम्रो टिमहरू। अहिलेसम्म पनि हामी एक मिनट पनि छोड्दैनौँ, हामी कुरा गरिराखेका हुन्छौँ। तर हाम्रो मेन स्पेसल यसको अब पोइन्टमा आउँ, मेन पोइन्टमा आउँ अलिअलिको। यसको ह्यान्डसम हिरो हुनुहुन्छ, मोडल हुनुहुन्छ अनिल वाग्लेजी।
अनिल वाग्लेजी एकदमै साउथ इन्डियन लुक्स होइन, हिरो भनेर कमेन्ट आइरहेको थियो क्या, लाइक उहाँलाई देख्ने बित्तिकै ओहो नेपाली हो भनेर पनि सोध्नुभयो क्या कतिजनाले त, भेरी वन्डरफुल एक्ट उहाँको होइन।
साउथ लुक्स भनेर हो, एकदम हो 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 हो। उहाँ चाहिँ झापाबाट एकदमै हाइट पनि राम्रो छ, अनि उहाँको फेस लुक्सहरू पनि एकदमै क्युट छ होइन। अनि उहाँलाई पनि धेरै इच्छा रहेछ अभिनयमा यस्तो गर्ने। उहाँले मेरो डार्लिङ सङ रिलिज हुँदाखेरि मेरो न्युजहरू निकालिदिनु भएको थियो। त्यसपछि उहाँले मलाई कहिलेकाहीँ फोनमा कस्तो चल्दैछ डार्लिङको भनेर सोध्नुहुन्थ्यो। मैले पनि ठिक छ, thank you हजुरलाई भन्थेँ। त्यसपछि मलाई पनि यसमा धेरै नै इन्ट्रेस्ट हो, एक्टिङमा मलाई बच्चादेखि नै धेरै इन्ट्रेस्ट थियो। तर कसरी आउने, के गर्नुपर्छ यसमा भन्नुभयो। दुई तिनचोटि त्यसरी कुरा हाम्रो भइसकेपछि अनि किन नगर्ने त, यस्तो राम्रो हुनुहुन्छ। अनि मैले फोटो देखाएँ रायनजीलाई, मैले फोटो देखाएँ फर्स्ट टाइम उहाँको।
अरे कस्तो साउथ इन्डियन टाइपको लुक्स, अनि धेरैलाई मैले देखाउँदाखेरि ल राम्रो छ, उहाँलाई त्यस्तो इच्छा छ भनेदेखि गरौँ न त भनेर, हाइट पनि कति राम्रो छ होइन। अनि उहाँले अलिअलि पेट उसको उहाँको अलिअलि ठुलो थियो, उहाँले 15-20 दिनमै उहाँले जिम गएर पनि पेट घटाएर आउनुभयो भनेपछि कति क्रेजी हुनुहुँदो रहेछ म्युजिकमा, कति मिठो एउटा लगनशील भएर आफ्नो वेट त घटाउनु भयो भनेदेखि किन नदिने भनेर आखिरी यति मिठो गरी हामीले सम्झिनु भयो। मलाई रिक्वेस्ट पनि गर्नुभयो जेस के गरौँ भनेर। त्यसपछि उहाँलाई ठिक छ अलिअलिमा गर्नुहोस्, गीत कस्तो छ भन्दा रमाइलो टाइपको छ, तपाईँ बुढो चाहिँ बनाउँदैन, बुढी 45 क्रस हुने भनेको त मोडल मात्रै हो, तपाईँ चाहिँ जस्ताको त्यस्तै हुनुहुन्छ भनेपछि ल गर्ने, तपाईँसँग म काम गर्नै चाहन्छु भनेर उहाँ एकदमै खुसी भएर उहाँ तुरुन्त आएर आएको भोलिपल्ट सुटिङ गरेर फेरि फर्किनु भयो। जस रेस्पोन्स एकदम राम्रो छ उहाँलाई पनि। अहिले उहाँलाई चाहिँ विशेष आभारी छु आशाप्रति, ब्युटिफुल आशा गौतम हाम्रो मोडल, उहाँहरूले साथ दिनुभयो। हाम्रो यो अलिअलिलाई एउटा ब्युटिफुल प्याकेज हाम्रो सक्यौँ जे होस्, अहिले यहाँहरू माझ छ, हेरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। अनि हाम्रो मेन कुरा भनेको हाम्रो यहाँ फेसबुकमा एकदमै मिठो मिठो कुराहरू लेखिरहनु भएको छ। सङ्गीत लिम्बुजी हुनुहुन्छ, धेरै खुसी रहनु प्रयास गर्नु, ओठमा सधैँ मुस्कान राख्नु, के थाहा त्यो खुसी भोलि आउँछ या आउँदैन, त्यसैले आजैदेखि मुस्कुराउन थाल्नु। त्यतिमा क्या अतीतमा त्यो गरे या त्यो बिगारे भनेर मनमा कहिले नसोच्नु। ओके सङ्गीतजी, एकदम राम्रो कुरा गर्नुभयो। म अहिलेको लागि खुसी हुन्छु, हामी भोलिको दिनको म चिन्ता गर्दिनँ। म अहिले म कसरी म खुसी रहनु, यहाँहरूले यति मिठो माया दिनुहुन्छ सधैँ, यहाँहरू पनि यसरी नै मुस्काउनुहोस्। भोलि म कसरी मुस्काउँ भनेर नसोच्नुहोस्, अहिले नै मुस्कुराउनुहोस्, खुसी हुनुहोस्, जे छ त्यसैमा सन्तुष्टि मान्नुहोस्। त्यसपछि हाम्रो के हो क्रिस्चियन हार्ट आरडी अरे, ओके साधन
क्वेसन चाहिँ केही क्वेसनहरू छ भने चाहिँ गर्न सक्नुहुन्छ होइन।
क्वेसनहरू गर्नुहोस्।
केही
विकास, हेलो विकास तामाङजी सन्चै हुनुहुन्छ? प्रेम प्रेम अरे, hi sir, hello sister sir. Hem Narayan Tezpur के ताजपुरिया, hi Kumar Kumar, hello Sonam Gurung, hi Sandesh, सबजना सन्चै हुनुहुन्छ भन्ने आशा जे होस्, त्यही भएर अनलाइन हुनुहुन्छ। रिदम दुमी राई नमस्कार। प्रकाश रोल्लापाली, प्रकाश के के हो यो फेसबुकको नाम पनि कहिले काहीँ त पढ्न पनि सक्दिनँ भने। हाई the, के छ खबर? एकदम राम्रो छ, यहाँहरू अगाडि छु। Sangita Chhetri, hi darling, beautiful darling, miss you.
यो चाहिँ मेरो लागि आएर चाहिँ मिसेस जोशीले हेलो दादा नमस्कार हुनुभएको छ, नमस्कार।
कुन चाहिँ? नमस्ते, मेरो लागि पनि हो है, उहाँ मक्ख पर्नु हुँदैछ आफ्नो लागि मात्रै भनेर, मेरो लागि नै हो नि। आर्यल अनमोल हाई। विश्वासी अनुष नमस्ते दाजु, नमस्ते दाजु अरे मेरो पनि नमस्ते।
नमस्ते
काजी दिमाग क्या हो दिमाग थापा, रामचन्द्र केसी हाई, काजल मगर, राजमोक्तान केपी, एकदम
म्याक्स। धेरै धेरै कमेन्टहरू आइरहेछ। अनि तपाईँहरूलाई चाहिँ केही क्वेसन छ भने म्युजिक भिडियो सम्बन्धी, अनि कमलाजीको चाहिँ अब भेरी गुड बेली डान्सर हुनुहुन्छ र एकदमै राम्रो कम्पोजर सिङ्गर हुनुहुन्छ, उहाँको नयाँ भिडियो चाहिँ अहिले आएको छ अलिअलि, मेबी उहाँको गीत तपाईँलाई दुई लाइन सुन्न मन छ भने लेख्नुहोस् होइन, भिडियोको बारेमा सोध्नुहोस्।
हजुर एकदमै।
र अब तपाईँ हाम्रो भ्युवर्सहरूको लागि तपाईँको दुई लाइन त हामीले सुन्नै पर्छ। मलाई पनि लाइभ चाहिँ एकदम धेरै पछि हामी भेट्दैछौँ भिडियो पछि होइन, सुन्न मलाई इन्ट्रेस्ट लागिरहेछ।
ओके, म यो त गाइहाल्छु, तर रायनजी पनि बेस्ट राम्रो सिङ्गर हो, उहाँलाई पनि नछोड्नुहोस्। हजुरहरूले यहाँ म्यासेज गर्नुपर्छ अहिले है कमेन्टमा। मेरो यो गाना चाहिँ अलिकति मैले कसरी बनाएँ भन्दाखेरि अहिले हामी स्टेजमा धेरै सोहरू गर्छौँ, त्यो हुँदाखेरि अलि अडियन्सहरूलाई रमाइलो टाइपको गीतहरू साह्रै रमाउनुहुन्छ, नाच्नुहुन्छ। त्यो स्याड सङ भन्दा पनि नि अहिले दुःखमा डुबेको देश आर्टक्विक भइसकेपछि झन् कति पीडा भयो होला। हामीले एकदम रमाइलो रमाइलो इन्टरटेनमेन्ट मात्रै गर्ने कोसिस गर्थ्यौँ। त्यो भएर यो गीतलाई मैले अलिकति यसरी बनाएँ। जस्तै मान्छेहरूले भन्छ नि कति वर्ष पुग्नुभयो भनेर, 40-45, ए बुढो बुढो भयो म त, तर मन त जवान छ नि भन्नुहुन्छ। कतिले अलिअलि गाला खुम्चिएर के भयो र, मन साह्रै जवान छ, कपाल फुलेर के भयो र भनेर डेली यो कुराहरू सुन्ने गर्छ। तपाईँहरूले पनि सुन्ने गर्नुहुन्छ होला, मन त जवान छ नि, बुढो भएर के भयो र भन्नुहुन्छ। त्यही भएर मैले चाहिँ अलिकति रमाइलोको लागि यो गीत बनाएको हो। दुई लाइन गाइदिन्छु है। अलि अलि उमेर मेरो ढल्किएर के भो, मन त सधैँ जवान छ है तिम्रो नजर के भो।
अलि अलि उमेर मेरो ढल्किएर के भो, मन त सधैँ जवान छ है तिम्रो नजर के भो, के भो, के भो, तिम्रो नजर के भो, के भो, के भो, तिम्रो नजर के भो, अलि अलि उमेर मेरो ढल्किएर के भो।
वाह, मलाई त एकदम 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 मन पऱ्यो।
Thank you.
तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? लाइभमा पनि त्यत्तिकै मिठो गाउनुहुन्छ उहाँ, जति उहाँको रेकर्डेड भोइस छ। र उहाँले चाहिँ मलाई लाइभमा चाहिँ यो गीत फर्स्ट टाइम फेसबुकमा पठाउनु भएको थियो। म चाहिँ एकछिन चाहिँ दङ परेको थिएँ, लाइभमा मैले फर्स्ट टाइम सुनेको।
हो हो
अनि अब भिडियो गर्नुपर्ने गीत भन्नुभयो, लाइभमा सुन्ने बित्तिकै ओहो यो त खत्रै गीत आएर छैन। अनि एउटा च्यालेन्ज पनि मेरो लागि कमेडियन टाइपले एउटा केही मेसेज पनि दिनुपर्ने फेरि होइन, हामीले एउटा मेसेज पनि दिनलाई ट्राई गरेका छौँ।
हो हो।
लाइक अलिकति एज गयो भन्दैमा त अब त्यो मान्छे हुन्छ नि, उसको मन पनि त हुन्छ, ऊ पनि हुन्छ होइन।
आफूलाई बुढा बुढी भएँ भनेर त्यो मान्छेले बिहा गर्ने बित्तिकै ल मेरो त जिन्दगी गयो बुढाबुढी भएँ भनेर त्यो त्यतिकै मन मर्छ, त्यस्तो होइन। होइन, मान्छे जहिले सुन्दर हुन्छ, आफूलाई मनदेखि सुन्दरता जहिले आफूलाई बच्चा सम्झिनुहोस्, सुन्दर सम्झिनुहोस्, आफूलाई जसरी हुन्छ राम्रो सम्झिने कोसिस गर्ने, हाँस्ने बोल्ने, उमेरले केही फरक पार्दैन। माया गर्न र कुनै पनि कला प्रस्तुत गर्नको लागि उमेरले कहिले पनि छेक्दैन।
एक्ज्याक्ट
I love you भन्नको लागि भन्न सक्नुहुन्छ मलाई, जति उमेर भए पनि उमेरले छेक्दैन।
उहाँलाई चाहिँ मलाई भन्नुभएको छ है उहाँले।
अनि त्यहाँबाट जे होस् खुसी लाग्छ यहाँहरूको मिठो माया यसरी नै पाइरहँ। र हाम्रो निकै निकै साथीहरूले राम्रो राम्रो कुराहरू लेख्नु भएको छ। उहाँलाई सुपरहिट हुन्छ सिस।
गोपाल पुन्जीले मिठो गीत मन पर्यो भन्नुभएको छ, एकदमै राम्रो कमेन्ट गर्नुभयो होइन।
हजुर, नाइस सङ। बल्लु गैरे hello hello Nepal from Doha Qatar.
दोहा
अरे हाई, अहिले त गर्मी सुरु भयो होला दोहामा पनि। र मैले चाहिँ अब जस अलिअलि अहिले हाम्रो यसैको प्रमोसनमा हामी छौँ, रेडियो टेलिभिजन प्रचार प्रसारकै लागि हामी हिँडिराखेका छौँ। उहाँ पनि दुःख गर्दै हुनुहुन्छ। हरेक आर्टिस्टलाई उहाँले काम गरिसकेपछि प्रमोसनको लागि पनि उहाँले हेल्प गर्नुहुन्छ, त्यो एकदमै राम्रो छ। र हामी नेक्स्ट अरू काम पनि हामी गर्ने सोचाइमा छौँ उहाँसँग।
डेफिनेटली डेफिनेटली।
हजुर।
अलिकति जोड्न चाहे रायनजीलाई र कमलाजीलाई। रायनजीको र कमलाजीको भेट चाहिँ पहिलो पटक कहाँ भएको थियो? अलिकति
हाम्रो भेट चाहिँ हाम्रो उहाँको डार्लिङ भन्ने भिडियो आएको थियो, यसको चाहिँ एउटा एल्बम लन्च अनि त्यसपछि भिडियो लन्चिङ प्रोग्राम थियो, त्यहाँ भेटेको थियो।
हो हो
तर एउटा त्यो भन्दा नि एउटा यस्तो भाइब्स हुँदो रहेछ क्या, लाइक अब तपाईँले चाहिँ कसैसँग भेट्नुभयो भने तपाईँको एउटा ग्रह मिल्यो भने, कुरा मन मिल्यो भने चाहिँ त्यो रिलेसन चाहिँ एकदम राम्रो हुँदो रहेछ क्या।
हो
एउटा फ्रेन्डसिपकोदेखि लिएर हुन्छ नि, एउटा मिल्ने साथी भएपछि कुराहरू मिल्दो रहेछ होइन। हामीले त्यहाँ भेटेको थियो। त्यो भेट्ने बित्तिकै चाहिँ लाइक उहाँलाई पनि म एकदम फ्रेन्डली लाग्यो, मलाई पनि उहाँ फ्रेन्ड लाग्यो, हाम्रो कुराहरू भयो होइन।
हो
र उहाँले चाहिँ म यसरी एउटा काम गर्न चाहन्छु भनेर भन्नुभयो। अनि हामी अगाडि काम गर्न थाल्यौँ होइन, काम अगाडि बढ्यौँ।
जस्तै कमलाजीलाई सोध्न चाहे, रायनजी नै डाइरेक्टरहरू त धेरै छन् नेपालमा होइन, रायनजीलाई रोज्नुको कारण चाहिँ के छ?
हो। हजुर, सबैसँग काम गर्दै जाउँ, बेग्ला बेग्लै स्वाद मिल्छ नि त। पहिला मैले सुरुमा हाम्रो आदरणीय दाई सहेन्द्र श्रेष्ठ दाईसँग गरेँ, मेरो बेली डान्सको भिडियो हेर्न सक्नुहुन्छ, मधोस भन्ने। त्यसपछि निकेश खड्का भाइसँग गरेँ, छम्म छम्म निकै हिट भयो त्यो गाना पनि। भाइसँग काम गर्न पनि साह्रै सजिलो, उहाँ अति नै बिजी हुनुहुन्छ। र पछिल्लो समयमा पासाङ लामा भाइसँग काम गरेँ, त्यो डार्लिङ हो, डार्लिङसँग यहाँहरूलाई सुन्नुभयो होला, निकै चर्चा पायो डार्लिङले पनि। त्यही डार्लिङको बेला लन्चिङमा आउनुभएको थियो उहाँ। र उहाँको मलाई जस हामीले हाम्रो त्यहाँ भेटघाट भए पनि हाम्रो पहिलादेखि नै चिन्थ्यो नि त, उहाँ त आर्टिस्ट हो नि त, चिनजान्थ्यो हाम्रो, तर हामीले त्यसरी भेट भएको चाहिँ त्यहाँ हो। त्यसपछि उहाँले अब कति कामहरू मैले म्युजिक भिडियोहरू पहिला पनि गरेको देखेँ। जस सबैसँग बेग्ला बेग्लैसँग गर्दाखेरि बेग्ला बेग्लै स्वाद आउँछ, एउटा टेस्ट सबैलाई मनपर्ने केही नयाँ चिज निस्किन्छ भनेर हो। तीमाथि हाम्रो कुरा पनि मिल्यो, एकदमै क्लोज फ्रेन्ड। अहिले पनि हामी हरेक कुरा म उहाँलाई सोध्ने गर्छु। जस उहाँ एउटा as a singer, composer, lyricist र हुँदा पनि उहाँले चाहिँ एउटा सिङ्गरको गीतको फिलिङ्सलाई धेरै राम्रो बुझेर प्रेजेन्ट पनि गर्न सक्ने खुबी मैले देखेँ। त्यो चाहिँ हुनुपर्ने रहेछ। एउटा डाइरेक्टरमा गीत सङ्गीतको नलेज पनि धेरै हुनु भयो भनेदेखि चाहिँ नि राम्रो काम निस्किन्छ भन्ने मलाई उहाँबाट पनि मैले थाहा पाएँ यो कुरा।
तपाईँ धेरै डाइरेक्टरहरूसँग काम गरिसक्नु भएको छैन, अरू डाइरेक्टर र रायनजीको डाइरेक्सनमा चाहिँ के फरक लाग्यो तपाईँलाई?
आफू आफ्नो आफ्नो हुन्छ। अब अरूले
यस्तो फेयर कमेन्ट प्लिज।
के फरक लाग्यो अलिकति?
अब के भन्छ फरक अब कसरी भन्नु, सबै नै आफ्नो आफ्नो हर काम नै आफ्नो ग्रेट हुन्छ होइन। अब कसलाई नराम्रो नराम्रो भन्ने कुरा आउँदैन। उहाँहरूसँग काम गर्दाखेरि कहिलेकाहीँ ढिलो सुरु भएको थियो, राति एकदमै कष्ट भएको थियो शरीरलाई पनि, जाडोमा नाच्नुपर्ने, बेली डान्स गर्नुपर्ने, रिटेक खानुपर्ने, सिक्वेन्सहरू त्यो के भन्छ सिङ्कहरू नमिल्ने डान्सरहरूसँग गाह्रो भएको थियो। यसपालि चाहिँ मेरो फर्स्ट टाइम आउटडोर सुटिङ हो फेरि यो अलिअलि। पहिला म जहिले म इन्डोरमा गर्ने बानी होइन, बाहिर सुटिङ भएकोले गर्दाखेरि सजिलो भयो एकदमै उहाँसँग काम गर्दाखेरि। अब के भन्ने, अब त्यो भन्नै मिल्दैन, उहाँसँग काम गर्दा सजिलो चाहिँ भयो, जे होस् एकदम छिटो सक्नुभयो।
कमला सापकोटाले धेरैजनालाई चाहिँ कलाकारहरू उब्जाइसक्नु भएको छ, सबैलाई चाहिँ नयाँ कलाकारहरूलाई चाहिँ प्लेटफर्म दिनुहुन्छ होइन।
हो
डार्लिङमा पनि नयाँ कलाकारलाई दिनुभएको थियो भने अहिले अलिअलिलाई पनि नयाँमा दिनुहुन्छ।
हो।
किन तपाईँले नयाँ रोज्नुको कारण अहिले धेरै पपुलर भयो भने भिजिटर धेरै आउँछ नि त, होइन र?
त्यो भन्दा पनि मैले फर्स्ट भिडियोमा आफै गरेको हो, छम्मा छम्मामा पनि आफै छु, म आफै राम्री छँदैछु, अरू पनि राम्री नै छन् होइन।
हजुर।
त्यसपछि डार्लिङमा मोडल छैन, त्यसमा हामी एज अ डान्सर भएर मात्रै प्रस्तुत गरेको, त्यसमा कोही मोडल छैन, हामीले जस्ट एउटा जोडी जोडी मात्रै बनाएको हो। डान्सको लागि मैले साथ लिएकी थिएँ बहिनीलाई, अरू केही पनि होइन त्यसमा। अहिले यसमा चाहिँ अब मोडल, अब म एज अ सिङ्गरकै रूपमा प्रेजेन्ट भएको म यसमा चाहिँ मोडल चाहिँ अब आशालाई पनि एकदम इन्ट्रेस्ट। डार्लिङमा उसलाई खेल्ने कुरा थियो पहिला, डार्लिङमा मैले काम नदिँदाखेरि अथवा के मिलेन हाम्रो, एकदमै मन दुखाइराखेकी थिएँ, जहिले कुरा गर्थेँ। त्यसपछि दिजु मलाई यसपालि चाहिँ गरौँ भन्दाखेरि ल अलिअलिमा गर्छ त, अलिकति कपाल सपाल फुल्नुपर्छ, चाउरी पर्नुपर्छ, मेकअपहरू यस्तो यस्तो गर्नुपर्छ भन्दा ऊ त एग्री। मैले चाहिँ मेकअपमा धेरै बुढी बनाएर नबिगारौँ है भनेको होइन, कथाले मागेको गर्छु भन्न थाल्यो उसले पनि। उसले गर्दा पनि सजिलो भयो भिडियो बनाउनमा।
हो,
हामीलाई टेन्सन थियो बा बुढीको क्यारेक्टर त्यो फेसको मेकअपहरू गेटअपै चेन्ज गर्न नमान्ने हो कि भन्ने पनि भयो, तर ऊ आफैले चाहिँ गर्ने गर्ने भनेर काम गर्दा खुसी भयो। जस नयाँहरूलाई चान्स हामीले दिनुपर्छ, नयाँ भन्दा पनि ब्युटिफुल लुक्स भएको पनि खोजेको हो मैले, राम्री पनि छ नि त आशा।
तपाईँको अब अलिअलि पनि सुने हामी, डार्लिङ अलिकति गाएर सुनाइदिनुहोस् न तपाईँ।
डार्लिङ मेरो प्यारो डार्लिङ, सधैँ डार्लिङ डार्लिङ, म त यो सजिलो वरिपरिकै कुराहरूलाई समेट्ने गर्छु। ओके मेरो डार्लिङ, यहाँभन्दा अगाडिको डार्लिङ यहाँहरूले युट्युबमा यो पनि हेर्न सक्नुहुन्छ, अलिकति गाइदिन्छु। ना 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 रिसाउन, कहिले माया फुल कहिले काँडा नबना, ना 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 रिसाउन, कहिले माया फुल कहिले काँडा नबना, मेरो प्यारो डार्लिङ, मेरो ह्यान्डसम डार्लिङ, मेरो छुच्चो डार्लिङ, लभली लभली डार्लिङ, ना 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 रिसाउन।
कतिको रिसाउनुहुन्छ कमलाजी?
म त जिन्दगी खै मलाई रिसाउनै मन पर्दैन, कहिले कुनै कुराले अलिकति रिस उठिहाल्यो भने नि मन पर्दैन, कुल भइहाल्छु, किनभने मेरो यो राम्रो फेस बिग्रिन्छ रिसाएपछि। कसैले पनि कहिले रिसाउनु हुँदैन, हाँसिरहनुपर्छ।
रमाइलो छ त्यसो भए। तपाईँ रियाज कतिको गर्नुहुन्छ?
रियाज त गर्नै पर्छ, रियाज गरो राज गरो।
दिनको कति घन्टा जति गर्नुहुन्छ?
बिहान 6:30 बजी उठ्छु, 8 बजीसम्म म बेडमै बसेर योगा गरिसकेपछि म ओम गर्छु। त्यसपछि भनेको अनि सा होइन एउटा रियाजको जुन हुन्छ लो रेन्जमा त्यो गर्छु। त्यसपछि फ्रेस हुँदै यताउता गरेर किचनमा गइसकेपछि अनि किचनमै मेरो गीत गाउने, मेरो कम्पोजिसनहरूलाई फेरि रिपिट गर्ने, काम गर्दै गीत गाउँदै त्यसरी नै मेरो 3-4 घन्टा त म त्यसरी नै गर्छु एकदम।
रियाज राइनजीलाई पनि जोड्न चाहे, एज अ सिङ्गर पनि हुनुहुन्छ, एज अ डाइरेक्टर पनि हुनुहुन्छ, एज अ कम्पोजर पनि हुनुहुन्छ, एज अ भिजे पनि हुनुहुन्छ होइन? कसरी टाइम म्यानेज गर्नुहुन्छ?
एकदम एकदम गाह्रो।
गाह्रो छ।
यस
किन यो सबै रोज्नुको कारण?
यस्तो हो, अब आफूसँग भएको ट्यालेन्टहरू होइन, अब आफूले सक्ने चिजहरू गर्ने हो होइन। अनि अब प्लस यो चाहिँ मेरो अब सानैदेखिकै अब मेरो आफ्नो इन्ट्रेस्ट भनौँ न। फर्स्ट त म म्युजिसियनै हो, म चाहिँ स्टार्ट चाहिँ मेरो सिङ्गर भएरै भएको थियो, त्यसपछि कम्पोजर भएँ होइन। र यो म्युजिक भिडियोहरू यताउति अब मिडियामा त म पहिल्यैदेखि नै काम गरिरहेको थिएँ कि, अनि पढाइको सिलसिलामा चाहिँ म अब सिङ्गापुर गएको थिएँ। अनि मलाई चाहिँ फिल्म मेकिङहरू यो भिडियोहरू चाहिँ मेरो एकदम सानोदेखि इन्ट्रेस्ट थियो। अनि म चाहिँ अब बार म्यानेजमेन्ट पढ्न गएको थिएँ, मेरो बार म्यानेजमेन्ट कोर्स सकेपछि फुल टाइम जब भएको थियो। अनि मसँग अब हुन्छ नि आफ्नो खुट्टामा उभिने स्थिति आइसकेको थियो होइन, अब इन्कम पनि हुन्थ्यो।
अनि मलाई चाहिँ मेरो इन्ट्रेस्ट भनेको चाहिँ खालि पढ्न सिक्न मन लाग्ने क्या जे पनि। अब मेरो सानोदेखि इन्ट्रेस्ट फिल्म मेकिङ थियो होइन, म त पढ्छु भनेर फेरि हुन्छ नि कमाएको पैसा सबै सकाएर पढेर नेपाल फर्केँ। अनि त्यसपछि मलाई चाहिँ एकदमै ब्याड एक्सपिरियन्स भयो क्या नेपाल फर्किँदाखेरि। म पहिला चाहिँ म्युजिकमै थिएँ, मेरो ब्यान्ड थियो, हामी धेरै प्रोग्रामहरू गर्थ्यौँ, गिग्सहरू गर्थ्यौँ। 5 इयर्स ग्याप भयो, सिङ्गापुर गएँ होइन। फर्केर आउँदाखेरि चाहिँ नेपालको एउटा music field, music video industry, media field चाहिँ टोटल्ली चेन्ज। लाइक अब मैले जे देखेर पहिला जे जे देखाएको थिएँ, जे छोडेर गएको थिएँ, त्यो त केही पनि थिएन क्या। अब आफैले फर्स्ट भिडियो गर्नु थाल्दाखेरि ब्याड एक्सपिरियन्स भयो डाइरेक्टरहरूसँग, सेकेन्ड गर्दा, थर्ड गर्दासम्म पनि क्या यसरी भएन।
फेरि जिरोबाट सुरु गर्नु पर्यो होइन?
जिरोबाट स्टार्ट गर्नु नि खासै प्रब्लम थिएन, किनभने मलाई त के लाग्छ भने ट्यालेन्टेड मान्छेहरूलाई त अभियसली उसको ट्यालेन्ट छ भने अगाडि आउनु सक्छ भन्ने हुन्थ्यो नि त।
हो,
तर ट्यालेन्टले मात्र हुँदैन रहेछ अहिले होइन। अब सबैलाई थाहा नै छ यो कुरा, एकदमै ऐना जस्तै क्लियर छ क्या, नेपालको music field, music video industry चाहिँ कता गइरहेछ, के भइरहेछ भनेर। सो फर्स्ट गर्दा, सेकेन्ड गर्दा, थर्ड भिडियो गर्दा पनि ब्याड एक्सपिरियन्स भएपछि फोर्थ भिडियो मैले आफैले गरेँ क्या, रिस्क लिएर म आफै गर्छु भनेर।
अनि रियाज चाहिँ कति गर्नुहुन्छ यहाँ?
रियाज त अहिले चाहिँ त्यति धेरै छैन, तर गाइरहेको छु होइन। तर रियाज भनेर जुन एउटा रियाज गर्नुपर्ने टाइपको हुन्छ नि, त्यो चाहिँ गरेको छैन, तर गीतहरू चाहिँ गुनगुनाइरहेको हुन्छु।
तपाईँको एकान्तमा चाहिँ पार्ट 2 पनि निकाल्नुभयो तपाईँले। एकान्तमा राम्रो चलेको पनि थियो, भ्युअर हाई पनि थियो। त्यो पछि हामीले भिडियो अरूमा अपलोड गर्नु परेर एकदम लो भ्युवरमा झऱ्यो होइन, तर त्यसको अहिले पनि श्रोताहरूले रुचाइराख्नु भएको छ। अलिकति गुनगुनाइदिनुहोस् न एकान्त फर्स्टको चाहिँ।
एकान्तमा
एकदमै मलाई
हजुर,
फर्स्टको
पनि इच्छा छ एकदमै यो गाना बहुत मनपर्छ मलाई पनि।
एकान्तमाको भिडियो चाहिँ हामीले यता किर्तिपुरमा गरेको थियो गुम्बा। हिजो भर्खर पनि हामी गएको थियो, धेरै याद आयो त्यो ठाउँ होइन। अनि दिपक विष्ट र म मिलेर चाहिँ गरेको थियो। यो चाहिँ मेरो फर्स्ट कम्पोज हो खास चाहिँ, एकदम पुरानो गीत हो, ब्यान्डमा थियो होइन। अनि म आएपछि चाहिँ It's been यो 16-17 वर्ष अगाडिको कम्पोज हो होइन।
कति 12-13 वर्ष हो कि कतिको हो?
अनि एकदम राम्रो रेस्पोन्स थियो, ब्यान्डमा हुँदा पनि धेरै गाएको गीत हो, त्यतिखेर रेकर्ड पनि भइसकेको थियो। फेरि आएर चाहिँ मैले रिमेक गरेको भनौँ न। अब भ्युवर्सहरूलाई चाहिँ भोइस चाहिँ अब रियाज छैन, अघि पनि भने है, एक्सक्युज मागिहालेँ। सो दुई लाइन गाउन चाहन्छु म। एकान्तमा तिम्रो यादमा सधैँ बस्नेछु, तिम्रै सम्झनामा, भुलेर सारालाई चोखो माया गर्नेछु तिमीलाई। तिमी आऊ या नआऊ फरक पर्ने छैन, चाहिरहने छु म तिमीलाई सधैँ। Thank you.
एकदम सुमधुर सङ्गीत छ यो गीत पनि जहिले पनि चलिरहन्छ होइन, यस्तो गीतहरू हराउँदैन।
मिठो।
एउटा प्रमोसन पाइरहेको छैन आर्टिस्टहरूले। एउटा तपाईँ जहाँ जानुहुन्छ प्रमोसनको लागि पैसा खर्च गर्ने होइन, कसै टेलिभिजनमा बजाउनुपर्छ भने त्यो एकदम ट्रस्ट हो होइन, ट्रु कुरा हो कि आर्टिस्टहरू जो जान्छ कि कुनै पनि टेलिभिजनमा चाहिँ भिडियो बजाउनु पर्दा चाहिँ पैसा लिने होइन, कुनै पनि न्युज छाप्नेवाला पैसा लिने, त्यस्तोलाई के भन्नुहुन्छ रायनजीले? व्यक्तिगत एउटा भिजेको रूपमा भनिनँ मैले, एज अ सिङ्गरको रूपमा चाहिँ तपाईँलाई भने होइन, यस्तो फेस गर्नु भएको छ कि नै हजुरले?
म त एकदम यो त अभियसली यो एकदमै नराम्रो ट्रेन्ड आएको छ नेपालमा होइन। बाहिर बस्दाखेरि सधैँ एउटा कुरा हामीलाई भन्ने गर्थ्यो क्या, लाइक पढ्दा होइन, त्यहाँको मान्छेहरूले भन्नु त्यो सङ्गतमा चाहिँ लाइक कुनै पनि फिल्डमा धेरै चिज धेरैजना आएपछि हेल्दी कम्पिटिसन हुन्छ अनि बेटर चिज आउँछ भनेर चाहिँ भन्थ्यो क्या। तर नेपाल मात्र एउटा यस्तो देश हो जहाँ चाहिँ धेरै आएर बिग्रिरहेको छ क्या हरेक फिल्डमा। स्टार्टिङ अब देशको हाम्रो पोलिटिक्सदेखि लिएर मिडिया फिल्म, म्युजिक इन्डस्ट्री सबै लथालिङ्ग के, धेरै आएर के, किन हेल्दी कम्पिटिसनै हुन सकिरहेको छैन म बुझ्दिनँ क्या।
एकदम।
अब मेरो आफ्नो प्रोग्राममा पनि I'm a भिजे होइन, अब म चाहिँ डिजर्भिङ आर्टिस्टहरू लिएर आउँछु। मैले अहिलेसम्म कसैसँग पैसाको कुरा गर्दिनँ, जो डिजर्भिङ हुनुहुन्छ उहाँको भिडियो काउन्टरमा हुन्छ, म उहाँको इन्टरभ्यूहरू गर्छु, सपोर्टहरू गर्छु होइन। र मैले आफैले बनाएको भिडियोको आर्टिस्टहरूलाई पनि मैले कति सपोर्ट गरेर आउँछु, पैसाको कुराहरू हुन्छ होइन, त्यो पैसाहरू लिएको छैन, सबले सपोर्ट गरिरहेको छु। तर यो चाहिँ यस्तो छ भने सिन्डिकेट लागे जस्तो छ, दुई चारजनाको हातमा चाहिँ यो सबै चिजहरू छ होइन। तर यसरी अब जस्तो म जस्तै अब कसैले अरूले पनि सपोर्ट गर्दै आउनुहुन्छ, भोलि अर्को आउनुहुन्छ भने एउटा हेल्दी कम्पिटिसन भयो भने त भोलि लाज चाहिँ अभियसली हुन्छ, एकदम लाज लाग्दो स्थिति हुन्छ नि त, पैसाको कुराहरू यताउति त्यही भएर चाहिँ नराम्रो मान्छेहरूको कमी भएर चाहिँ यस्तो भएको हो भनेर चाहिँ मलाई आफूलाई फिल लाग्छ यो कुरा चाहिँ।
अब यसलाई चाहिँ परिवर्तन कसरी, हामी भन्दा पनि एउटा मिडियाकर्मी भन्दा नि एज अ सिङ्गरले परिवर्तन गर्नुपर्छ। एज अ सिङ्गरले नै पैसा दिएर म गीत बजाउँछु भने एकजना दुईजना, अनि नसक्नेले कसरी बजाउँछन् होइन, त्यसमा चाहिँ हामीले कसरी परिवर्तन गर्न सक्छौँ?
त्यही त।
कमलाजीलाई सोध्न चाहेँ मैले यो प्रश्न।
म त पैसा दिएर बजाउने ठाउँमा जाने होइन, आर्टिस्टलाई खोजी खोजी लगेर पैसा दिएर चाहिँ बजाउनु पर्ने हो खासमा सिङ्गरहरूलाई। त्यो सम्मान नै छैन यहाँ। म त सानै छु भनौँ न, अब कति हाम्रो ग्रेटेस्ट आर्टिस्टहरू हुनुहुन्छ, उहाँहरूलाई त अपमान गरिरहनुहुन्छ भनेदेखि गीतै बजाउनु हुन्न, जसले पैसा दिन्छ उसको मात्रै कुरा आयो, यसमा कलाको कुरा आएन नि त। कति मिठा मिठा गीतहरू, यस्ता राम्रा राम्रा सिङ्गरहरू हुनुहुन्छ यहाँ, यति मिठा मिठा गीतहरू रेकर्ड भएका छन् र पैसाको अभावले तिर्न नसकेर चाहिँ नि त्यतिकै डस्टबिनमा गएको छ। त्यो त धेरै दुःखको कुरा हो।
रायनजी के भन्नुहुन्छ?
यसमा यस्तो छ क्या, लाइक तपाईँले साँच्चै राम्रो गीत निकाल्नुभयो, साँच्चै चल्ने एकदमै डिजर्भिङ गीत छ भने तपाईँको गीत त्यसै हिट हुन्छ, मिडियाले तानेरै बजाउँछ क्या। अब एक्जाम्पल म तपाईँलाई दिन चाहन्छु, अहिले साइली भेरी हिट नम्बर होइन, हेमन्तजीले चाहिँ कहीँ पनि भिडियो दिनुभएको छैन क्या, युट्युबबाटै हिट हुनुभयो होइन।
छैन। हो
अहिले आएर चाहिँ अब युट्युबबाट तानेर उहाँको भिडियोहरू मिडियाहरूले बजाइरहेको छ क्या।
हो,
एउटा चाहिँ त्यो पार्ट भयो होइन, एकदमै तपाईँको गीत खत्रै छ अब भन्दा कसैले रोकेर रोक्न सक्दैन क्या। र जति पनि यो अहिले चाहिँ यो मिडल उसमा चाहिँ हुन्छ नि पैसाको कुराहरू यताउति त्यो एउटा ल्याङ ल्याङ भइरहेछ नि, त्यो चाहिँ धेरैजनाले चाहिँ अहिले पैसा हालेर नै सिङ्गर बन्नेहरू आएको छ होइन। आज बन्नुहुन्छ, उहाँको गीत भोलि बज्छ, पर्सि फेरि छैन उहाँ।
मलाई त आफैलाई अपमान भयो जस्तो लाग्छ। म जान्न त्यसरी, बरु नबजे नबजोस्, मलाई एकदम अपमान फिल हुन्छ कि मैले पैसा दिएर प्लिज पैसा ल्याऊ मेरो गीत बजाइदेऊ, भिडियो बजाइदेऊ, मेरो इन्टरभ्यू लिइदिनुहोस् प्लिज भन्दा कस्तो गाह्रो लाग्छ क्या आफैलाई, कस्तो नराम्रो लाग्छ क्या। कि त मान्छेले काम गर्दै जाउँ, धेरै धेरै राम्रो कुराहरू गर्दै जाउँ, आफै मन पराएर लिन सक्नुभयो भने इज्जतका साथ जाने हो, नत्र पैसातिर चाहिँ जाने। उहाँले जस बिना पैसामा सपोर्ट गर्नुहुन्छ, उहाँको पनि टेलिभिजन आफ्नै छ, उहाँ प्रेजेन्ट होस्ट हुनुहुन्छ, कार्यक्रम चलाउनुहुन्छ, साङ्गीतिक राम्रो राम्रो सिङ्गरको भिडियोहरूलाई बजाउनुहुन्छ, प्रमोसन गर्नुहुन्छ, पैसा लिनुहुन्न, त्यस्तै गर्न पाउँ, सुन्न पाउँ सबैतिर।
अहिले पनि मिडिया प्रमोटरहरू भन्दै धेरै कम्पनीहरू इस्टाब्लिस पनि भएका छन्। आर्टिस्टलाई प्रमोसन गर्छु भनेर धेरै राम्रो कम्पनीहरू पनि छन्, धेरै ठग कम्पनीहरू पनि छन्।
हो हो,
कसैले मिडिया प्रमोसन गर्छु भनेर गीत नबजाइदिने होइन, गीत नबजिदिने, टेलिभिजनमा गीत बज्यो भने पनि नबजिदिने, त्यस्तो चाहिँ फेस गर्नु भएको छ कमलाजीले कहिले?
मैले त्यस्तो गरेको छैन, किनभने म पहिला मेरो 2008मा मैले मौसम मेरो फर्स्ट एल्बम रियाज म्युजिकबाट निकालेको थियो र रियाज म्युजिकले त्यो बेला एकदम राम्रो सपोर्ट गरे। मैले पैसै तिरिनँ मैले प्रमोसनको लागि। उहाँहरूले टेलिभिजनलाई कति 3 महिनासम्मको थियो प्रमोसन, बिहान बिहान र बेलुका गरेर नेपाल टेलिभिजन, कान्तिपुर इमेज उहाँहरूले बजाइदिनु भएको थियो त्यो बेला। तर अहिले यसो हेर्दाखेरि अहिले यो युट्युब, यो अनलाइन, यो हरेक कुराहरूले गर्दा सजिलो चाहिँ भएको छ हामीलाई। टेलिभिजन पनि त्यति हेर्नु के भन्ने, अब त्यतातिरको मलाई थाहा छैन। म्युजिक कम्पनीको त अब कति कुराहरू सुनिन्छ, आर्टिस्टहरूलाई शोषण गरेको, अब धेरै कुरा त मलाई भन्न आउँदैन, त्यता जानै डर लागेर आउँछ। मुटु काम्छ, बरु आफ्नै हिसाबले बरु यहाँहरूले साथ दिइराख्नु भएको छ, त्योभन्दा ठुलो कुरो केही पनि होइन। मैले फेस गरेको छैन त्यस्तो कुरा चाहिँ।
आजको म्युजिक र तपाईँको 17-18 वर्ष अगाडिको म्युजिकमा चाहिँ के फरक पाउनुहुन्छ तपाईँले?
पहिलाको म्युजिकहरू हेर्नुहोस्, रेडियोहरू कम थियो, सिङ्गरहरू लिमिट हुनुहुन्थ्यो। हाम्रो फेमस सिङ्गरहरू अहिले रामकृष्ण ढकालजीको कुरा गरौँ, नारायण गोपाल दाईहरूको कुरा नगरौँ, उहाँहरू भनेको हस्ती हुनुहुन्छ हाम्रो धरोहर। त्यसपछि रामकृष्ण ढकालको कुरा किन गर्छु भने म झापामा हुँदाखेरि उहाँहरूको क्यासेट थियो, हामी पल्टाइ पल्टाइ दिनभरि सुनेर अघाउँदैनथ्यौँ। पप सिङ्गरहरू हाम्रो हुन्छ नवीन के भट्टराई, हाम्रो सञ्जीव श्रेष्ठ प्रधान, उहाँहरूको त हामी यति सुन्थ्यौँ पल्टाइ पल्टाइ कुन्ती मोक्तान दिदीको गीतहरू। त्यो बेला प्रमोसन पनि चाहिँदैन थियो, हामीले त गीत पल्टाइ पल्टाइ सुन्ने त्यो सिस्टम थियो। किन भन्दाखेरि त्यो बढी त्यो एफएमहरू पनि थिएन होला सायद, के कारणले हो अहिले चेन्ज भएको छ। अहिले हाम्रो प्रत्येकको घरमा जाउँ सिडी प्लेयर पनि भेटिँदैन होइन, हाम्रै घरमा छैन सिडी प्लेयर भनेकै। अहिले यसो युट्युब खोलौँ खोलौँ युट्युबमा हेरौँ भन्ने हुन्छ अहिले। पहिला त्यति राम्रो थियो। अब यसपछि म अरू भन्न आउँदैन मलाई, तपाईँ भन्नुहोस् पहिलाको र अहिलेको कुराहरू।
आज रायनजीको अब आजको भन्दा विगत 15 वर्ष अगाडिको म्युजिक कस्तो कस्तो थियो जस्तो लाग्छ तपाईँलाई?
त्यो त त्यही सेम उहाँले भन्नुभयो अघि होइन, क्यासेटको जमाना थियो। अनि I still remember Sad Rose band, Rabi Rimal दाईहरूको अब जरी उड्यो बादल छुनलाई जस्तो गीतहरू होइन, त्यस्तो एल्बमहरू खोजी खोजी चाहिँ चक्का किनिन्थ्यो होइन, नेपथ्य ब्यान्डहरू त्यसरी किन्ने एउटा ट्रेन्ड थियो
वाउ, कस्तो गानाहरू खतरा भएको हो, एकदम हो। क्यासेट पसलमा गएर एउटा गीतको 3 रुपियाँ लिन्थ्यो होला, रेकर्ड कपी गरेर ल्याइन्थ्यो नि त्यो बेला।
कपी गरेर।
अहिले त्यो भयो त कति मान्छेहरूको प्रत्येकको कानमा हरेक नयाँ नयाँ प्रतिभाहरूको गाना पनि जान्थ्यो होला सायद।
तर अहिले यो डिजिटल युग आइसकेपछि यो समस्या चाहिँ नेपालको मात्रै होइन, यो विश्वमै छ होइन।
विश्वमै छ,
अब कति विश्वका चर्चित आर्टिस्टहरूको भिडियो गीत पनि आज त युट्युबमै हेर्ने गरिन्छ, उहाँहरूको नि एल्बम बिक्दैन क्या अहिले, उहाँहरूको पनि बिक्दैन, त्यो नेपालमा मात्रै होइन क्या।
बिग्दैन।
डिजिटल प्रविधि आइसकेपछि युट्युब आइसक्यो होइन, अनलाइन त्यो भएको छ।
म्युजिक कम्पनी नै युट्युब भएको छ नि अहिले, सजिलो
तर उहाँको इन्कम फेरि युट्युबमा छ नि त होइन, इन्कमको सोर्स त घटेको भन्न मिल्दैन होइन। तर त्यो एउटा ट्रेन्ड थियो, अब क्यासेट थियो, त्यसपछि सिडी आयो होइन, अब पेन ड्राइभको कुराहरू आयो, अब अहिले आएर युट्युब अनलाइन मात्रै।
एकदम हो।
अहिले त पेन ड्राइभमा पनि ल मलाई गीत चाहियो, तँसँग गीत छ दिएन भन्ने पहिला मोबाइलमा सार्ने थियो नि, त्यो पनि हराइसक्यो क्या अहिले, त्योभन्दा
हो
जस्तै हामीले युट्युबको कुरा गरौँ, युट्युबमा त हामीले फ्रीमा भिडियो हेर्छौँ, मोबिलाइज गर्ने बेला हामी त्यो कस्ट निक्लिँदैन, तपाईँको 1 लाख 2 लाख एउटा भिडियोलाई खर्च भइरहेको हुन्छ, त्यो चाहिँ
माथि।
हो
कसरी उठाउनुहुन्छ एज अ कन्सर्टहरू पनि?
त्यो त युट्युबबाट मात्रै होइन, युट्युबबाट एउटा इन्कमको एउटा सोर्स भयो, त्यसको प्लस एड तपाईँको प्रोग्रामहरू, सोहरू अब कति धेरै छ नि त अहिले त इभेन्टहरू होइन।
हो, सोहरू हुन्छ। हामीलाई अहिले यो गीत गाएर, गीत रेकर्डिङ गरेर, भिडियो बनाएर यहाँहरू सामु पस्किँदाखेरि हामीलाई पैसा कहीँबाट कसैले पनि दिँदैन, त जुवा खेले जस्तो हो। हामीलाई गर्न मन लाग्यो। सिङ्गर भनेको एउटा पागल हो, कलाकार भनेकै पागल हो। जति घरखेत बेचे पनि बेचिरहन्छन् त केही नआए पनि, त्यो एउटा पागलपन हो। माया पाइन्छ, जस सम्मान पाइन्छ, चिन्नुहुन्छ सबैले, त्यसमै सन्तुष्टि मान्छौँ र काम गर्न कहिले पनि छोड्दैनौँ सिङ्गरहरूले, जति पनि हामी देखिरहेछौँ। र हामीलाई आउने इन्कम भनेकै स्टेज सोहरूबाट हो, त्यसैबाट हामीलाई चाहिँ सन्तुष्टि मान्नुपर्छ, अरू केही उपाय नै छैन।
अब हामी फेरि अन्त्य अन्त्यतिर छौँ होइन, अब कमलाजीको अलिकति एउटा पहिलो एल्बमबाट कुनै पनि एउटा गीत सुन्न चाहन्छु।
ओके, अहिले सबभन्दा पहिला अनिल वाग्लेजीले हेरिरहनु भएको छ, अघि हेर्न पाउनु भएको थिएन। हाई, हाम्रो अलिअलिको मोडल हुनुहुन्छ उहाँ। यहाँलाई धेरै धेरै धन्यवाद र आभारी छु म। जस हाम्रो राम्रो काम भएको छ, राम्रो राम्रो रेस्पोन्स हामीले एकदम अलिअलि सङ्घको बारे धेरै राम्रो कुराहरू आएको छ, यहाँलाई राम्रो मन पराउनु भएको छ, ह्यान्डसम हुनुहुन्छ अरे, एकदम धेरै आभारी छु यहाँहरूले सघाइदिनु भयो आएर। आशालाई पनि आभारी छु, युवराजजी, हाम्रो राजेन्द्र सुवेदी, उहाँलाई धेरै धेरै आभारी छु यसमा। र मेरो अब आउने पुरानो एल्बमको भन्नुभयो है।
हजुर,
ओके, मैले 2008मा हामीलाई सपना हुन्छ नि, झापामा थिएँ म, ठुलो ठुलो आर्टिस्टहरूको गाउँ भनेर शम्भुजित बास्कोटा, न्यु बज्राचार्य दाईहरूको उहाँहरूको कम्पोजिसन गाउन भए कस्तो हुन्थ्यो भनेर आएर मैले पाएँ पनि। सजिलो माध्यम रमन घिमिरे भेनाले बनाइदिनु भयो, वरिष्ठ गीतकार, उहाँले सबै घरमा पुर्याइदिनु भयो। र सुरेश अधिकारी दाईले कृष्ण हरि बराल दाईको गजलमा यस्तो मिठो कम्पोजिसन गर्नुभयो, गजल जस्तो कुराहरू मेरो टाउकोमा थोपारिदिनु भयो, जो म बोक्नै नसक्ने बनाउनु भयो त्यो बेला त्यस्तो कुराहरू। र मैले जबरजस्ती गाएँ, मैले जस न्याय गरेकी छुइनँ जस्तो लाग्छ मलाई अहिले पनि। ती गानाहरू मलाई माया लाग्छ, अहिले पनि मलाई धेरै गाउँ गाउँ लाग्छ। र यो मेरो मौसम एल्बममा 9वटा गीत थियो, त्यसमध्येमा मलाई सबैभन्दा मनपर्ने भनेको सञ्जीव सिंह, हाम्रो सञ्जीव सिंह दाई हुनुहुन्छ, हाम्रो सिङ्गर, थाहा छँदैछ यहाँहरूलाई। उहाँले मलाई कम्पोज गरिदिनु भएको थियो, शब्द सङ्गीत नै उहाँको। र यो गीतको भिडियो पनि म बनाउँदैछु, बिस्तारै यहाँहरू माझ आउँछ। र कमला सापकोटाले त्यो नक्कले टाइपको गीतहरू नै निकालिरहेको छु अहिले, रोमान्टिक टाइपको, because म आफै रोमान्टिक पनि छु अलिकति, नाच्न मन लाग्छ, रमाइलो गर्न मन लाग्छ, स्टेजलाई पनि रमाइलो होस् भनेरै बनाएको गीतहरू थियो। तर म स्याड सङ पनि मैले गाएकी थिएँ धेरै पहिला, त्यो गाना म आज सुनाउँछु। याद आयो फेरि तिम्रो मन दुख्छ सम्झेर तिमीलाई, तिमीलाई कालो छ रात छैन तिम्रो साथ, चाहेर सकिन भुलाउन तिमीलाई, तिमीलाई याद आयो फेरि तिम्रो मन दुख्छ सम्झेर तिमीलाई, तिमीलाई।
एकदम सुमधुर स्वरको धनी पनि हामी मान्छौँ, भर्सटाइल सिङ्गर भन्छौँ भन्न चाहिँ रुचाएँ मैले।
Thank you.
अब तपाईँ दुईजनाको चाहिँ भोकलहरू पनि म्याच हुन्छ, ड्युट सङ चाहिँ गाउँछु भन्ने छैन?
उहाँले मलाई गीत बनाइदिन्छु भनेर पहिल्यै भन्नुभएको।
प्लानिङहरू केही छ कि छैन?
गाउनुपर्छ, हामीले गाउनुपर्छ,
प्लानिङ छ कि छैन?
एकदम छ, उहाँहरूले बनाइदिन्छु भनेर भन्नु नै भएको छ होइन। अलिकति यो अहिले हामी अलिअलिको प्रमोसनमा धेरै धेरै हिँडिराखेका छौँ, त्यो भएर हामीलाई अलिक यो गीतलाई अलिक केही महिना होस्, त्यसपछि हामी काम गर्नुपर्छ भनेर बाचा गरौँ कि नगरौँ हाम्रो अडियन्स।
हामी बाचा गर्नै पऱ्यो नि, हामीले त प्लान गरिसकेको छ होइन। यो कुरा चाहिँ फ्ल्यास आउट भएको थिएन, अहिले चाहिँ फ्ल्यास आउट भयो र डुएट सङ चाहिँ गर्नु प्लान छ, किनभने
ओके, मैले चाहिँ अहिले थाहा पाउँदैछु।
हामी अब
म पनि फ्यान उहाँको भोइसको होइन।
दुईजनाको आवाजमा चाहिँ फेरि हामी सुन्न सक्छौँ होइन। फेरि रायनजीलाई जोड्न चाहे, रायनजीको एकान्त 2 चाहिँ आइसकेको छ बजारमा होइन। धेरै श्रोताबिनहरूलाई थाहा पनि छ, आधालाई थाहा पनि छैन। अलिकति गुनगुनाइदिनुहोस् न।
त्यही त,
ओके स्योर। एकान्तमाको भिडियो चाहिँ एउटा स्टोरी बेसमा थियो होइन, र स्टोरी भिडियोलाई चाहिँ सिम्पल प्रेजेन्टेसन पनि दिन सकिन्छ भनेर चाहिँ मैले ट्राई गरेको थिएँ र एकान्तमा गरेको थिएँ, भेरी गुड रेस्पोन्स। त्यसपछि चाहिँ मैले यसकै पार्ट 2 स्वरूपमा स्टोरी भिडियो गर्छु भनेर सोचिरहेको थिएँ। अनि गीत चाहिँ मेरो रेकर्ड भइसकेको थियो, मेरो एल्बमको 5 नम्बरको गीत थियो केवल तिमीलाई। यसको भिडियो गरेको छु मैले, अब त्यो पनि युट्युबमा छ, हेर्न सक्नुहुन्छ, केवल तिमीलाई बाई रायन कार्की। सो यो गीत तपाईँहरूको लागि चाहिँ दुई लाइन ट्राई गर्न चाहन्छु। खोजिरहेछु साथ तिम्रो न्यानो अङ्गालोको, खोजिरहेछु हात तिम्रो जुनीभरिको, देऊ तिमी त्यो साथ मलाई, देऊ तिमी त्यो हात मलाई, म कुरी बसेछु सधैँ एकान्तमा तिमीलाई, केवल तिमीलाई, केवल तिमीलाई, केवल तिमीलाई।
यता देखाउनु न।
Thank you.
एकदम सुमधुर सङ्गीत छ। हामी यो केवल तिमीलाई फेरि पनि तपाईँसँग र म बसेर फेरि हामी कुराकानी गर्नेछौँ। अहिले भने हामी अलिअलिमा पनि छौँ।
हजुर,
तपाईँको आवाज एकदम दुईजनाको पनि म्याचिङ हुन्छ होइन आवाजहरू। अब हामी फेरि
मेरो भोकल अलि मोटो मोटो नै छ जे होस्।
दुईजनाको आवाजमा चाहिँ हामी फेरि पनि सुन्ने नै छौँ।
हो।
अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ दर्शक श्रोताहरूलाई यहाँ?
अन्तिममा अब हामी अलिअलिकै कुरा गरिरहेछौँ। अलिअलि सङ्घको डाइरेक्टर उहाँ हुनुहुन्छ, म गायिका। अलिअलि सङ्घ हेरिदिनु होला र कमेन्ट गरिदिनु होला। युट्युबमा गएर सब्सक्राइब गरिदिनुहोस्। त्यही युट्युबमै कमेन्ट गरिदिनु भयो भनेदेखि कसले कमेन्ट के गरेछ भनेर जस मिठो मिठो कमेन्ट गरिदिनु होला। नमिठो कमेन्ट गर्दा चित्त दुख्छ होइन, नराम्रो छैन। उहाँले काम धेरै राम्रो गर्नुभएको छ। म यसको अन्तरा गाइदिन्छु अलिकति। अहिले पनि उस्तै छ मेरो चञ्चले जवानी, ओठ रसिला आँखामा झन् मिठा मिठा सपनी, मिठा सपनी, मिठा सपनी, अलि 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 गाला हजुर खुम्चिएर के भो, मन त सधैँ जवान छ है तिम्रो नजर, के भो के भो के भो, तिम्रो नजर के भो के भो के भो, तिम्रो नजर के भो, अलि अलि उमेर मेरो ढल्किएर के भो। Thank you.
एकदम सुमधुर सङ्गीत छ है। फेरि पनि हामी दर्शक श्रोतालाई के भन्न चाहन्छौँ भने अलिअलि युट्युबमा छ, हेरिदिनुहोस्।
हो,
रायनजी अन्त्यमा के भन्न चाहनुहुन्छ?
त्यही हो, भिडियो आइसकेको छ युट्युबमा होइन, अनि हामीले प्रायः सबै टेलिभिजनबाट पनि प्रिमियर गरिसकेका छौँ।
डाइरेक्सन सम्बन्धी
तपाईँहरूलाई कस्तो लाग्छ, रेस्पोन्स कस्तो छ के छ दिनु होला। It's very easy to comment on YouTube nowadays होइन।
उहाँको डाइरेक्सन, उहाँको निर्देशन कस्तो लाग्छ मेन कुरा, किनभने हामीले फेरि पनि काम गर्नुपर्छ। उहाँले धेरै धेरै म्युजिक भिडियोहरू बनाउँदै हुनुहुन्छ अब आगामी दिनहरूमा। उहाँलाई सजेस्ट गर्नुहोस्, उहाँको डिरेक्सन कस्तो लाग्छ।
त्यही हो। अनि त्यसपछि अब कोही कलाकार साथी हुनुहुन्छ, सिङ्गर हुनुहुन्छ भने गीत गर्दा भिडियो गर्दा धेरै सोचेर गर्नुहोस् होइन। सबै मान्छे राम्रो हुन्छ भन्ने पनि छैन होइन।
हजुर,
अब एकदमै ठग्ने, त्यसपछि काम गरिसकेपछि अब मान्छेहरू चाहिँ कहाँ कहाँ गइदिने, दुःख गर्ने धेरै हुनुहुन्छ क्या।
हो, सही कुरा।
अब प्रोग्राम गरिरहेको छु मैले होइन, अब भिडियो बजाउनु पऱ्यो भनेर आउनुहुन्छ, कतिजना कनेक्टमा आउनुहुन्छ सिङ्गरहरू, अब कसरी गर्नुभएको भन्दा दुःखहरू सुनाउनुहुन्छ होइन। अब धेरै माया लाग्छ। अब त्यही भएर म एज अ आर्टिस्ट आफै पनि सिङ्गर होइन, अनि त्यसपछि केही सपोर्ट गर्न सक्छु कि भनेर म चाहिँ खास यो म्युजिक भिडियो इन्डस्ट्रीमा आएको हो। I'm not a professional director भन्छु म आफूले आफूलाई होइन। म चाहिँ तपाईँहरूको लागि सपोर्टको लागि चाहिँ आएको छु। एकदमै रिलायबल कस्टमा सल्लाह गरेर हामीले चाहिँ भिडियोहरू गरिरहेका छौँ र के के सकिन्छ पब्लिसिटीका कुराहरू, टेलिभिजन प्रिमियरदेखि अनलाइन न्युजदेखि मैले सक्ने कुराहरू मैले सपोर्ट गरिरहेको छु। र मेरो लाइफको उद्देश्य भनेकै म चाहिँ अबको दिनमा चाहिँ आफूले चाहिँ सक्ने सहयोगहरू गर्छु, नयाँ आर्टिस्टहरूको लागि चाहिँ के सकिन्छ सपोर्ट गर्छु भनेर नै अगाडि आइरहेको छु र त्यही नै गरिरहेको छु होइन।
एकदम सही कुरा।
अब त्यही हो, बुझेर आउनुहोस्, एकदमै बी केयरफुल। नेपालमा चाहिँ एकदम छ होइन,
म एउटा कुरा भन्न चाहन्छु, हाम्रो अहिले हेरिरहनु भएको छ सिङ्गर्सहरूले पनि हेरिरहनु भएको छ, मेल फिमेल जो सिङ्गर भए पनि मान्छेलाई गीत गाइसके दुःख सुख रेकर्ड गर्नुहुन्छ बिचरा, पैसा भइ नभई। त्यसपछि भिडियो बनाउनु पर्दाखेरि एकैचोटि 1.5-2 लाख 2.5 लाख रुपियाँ माग्दाखेरि कति गाह्रो हुन्छ दिन। तर उहाँले त्यस्तो गर्नुहुन्न, पैसा खानुहुन्न, कसैलाई मलाई 2.5 लाख 2 लाख चाहियो, मलाई 1-1.5 लाख रुपियाँ चाहियो भन्नुहुन्न। तपाईँसँग जति पैसा छ आउनुहोस्, कति दिन सक्नुहुन्छ तपाईँले। एउटा क्यामेरा पर्सन, मेकअप आर्टिस्ट र उहाँलाई कतिसम्म तपाईँले दिन मन लाग्छ त्यो कुरा आएर गर्नुहोस्, उहाँले एकदमै सपोर्ट गर्नुहोस्। यसको लागि चाहिँ एकदम ग्रेटफुल टु you एकदमै।
हामी अन्त्यमा फेरि पनि जोड्न चाहे रायनजीको एउटा डाइरेक्सनमा तपाईँले एज अ सिङ्गरको रूपमा चाहिँ के भन्नुभयो भने एज अ सपोर्ट गर्नुहुन्छ उहाँले होइन।
हो
पैसाको पनि कुरा आयो, पैसाको पनि धेरै सपोर्ट गर्नु, पैसामा पनि धेरै सपोर्ट गर्नुहुन्छ।
हो, मेन भनेको पैसाकै कुरा। पैसामा उहाँले पैसा त्यसरी अरूलाई जस्तो यति पैसा हामीले लिएर जानु पर्दैन, यो कुरा चाहिँ म ग्यारेन्टी दिन्छु, हो कि होइन अहिले नै भन्नुहोस् होइन।
किनभने म आफैले पनि भोगेको कुरा हो यो होइन।
उहाँले जहिले भन्नुहुन्छ मलाई पैसा चाहिँदैन, म कसैको पैसा म खान्न, मलाई आर्टिस्टलाई सपोर्ट गर्न मन लाग्छ, म गर्छु भन्नुहुन्छ।
म चाहिँ आर्टिस्ट हो,
तपाईँसँग अब लाखौँ रुपियाँ छैन भने पनि अरूले लाखौँ रुपियाँ लिइराखेको हुन्छ, जस्तै हामी नेक्स्ट टाइम कामै गर्न सक्दैनौँ अरूसँग, तर उहाँसँग म गर्न सक्छु, मलाई जति दिन मन लाग्छ, मतलब एउटा चाहिएको ठिक्क एउटा सीमित उहाँले चाहिँ जस रुवाउनुहुन्न आर्टिस्टहरूलाई, आए हुन्छ उहाँसँग काम गर्नुहोस्, म यही अनुरोध गर्न चाहन्छु।
त्यस पैसाकै कारण चाहिँ कुनै पनि आर्टिस्ट नमरोस् होइन, पैसाकै कारणले कुनै पनि आर्टिस्ट पछाडि नमरोस् भन्ने मेरो उद्देश्य हो।
एकदम
र मैले चाहिँ मेरो उद्देश्यको उसमा चाहिँ मैले काम गरिरहेको छु। अहिलेसम्म धेरै आर्टिस्टहरूलाई हामीले हेल्प पनि गरेका छौँ, सपोर्ट गरेका छौँ होइन।
एकदम हो, त्यही भएर धेरै काम पनि पाइरहनु भएको छ उहाँले।
त्यही हो।
हामी कार्यक्रमको अन्त्यतिर छौँ है।
हजुर।
अन्त्यमा चाहिँ एउटा कुनै पनि गीत गाएर हामी अन्त्य हुनेछौँ। कुन गीत गाउन चाहनुहुन्छ तपाईँ? त्यसको अलिकति थोरै डिस्क्राइब पनि गरिदिनुहोस्।
ओके, मेरो गीत अलि मजाक मस्तीको हुन्छ, जहिले पनि सबैलाई थाहा छ, मन पराउनुहुन्छ, लोकदोषमा हुन्छ अलिअलि। र अर्को गाना पनि म तुरुन्तै भिडियो बनाउने प्रेसर आइरहेको छ हाम्रो मोडलबाट, त्यो गाना मैले रेकर्ड गरेको छु अस्ति नै। यसको म्युजिक एरेन्जर हुनुहुन्छ हाम्रो अहिलेका व्यस्त म्युजिक एरेन्जर उदयराज पौडेल। यसको राम्रो शब्द सङ्गीत गर्नुभएको छ कमला सापकोटाले मैले। र जस यो गाना अब यहाँहरूमा आज आउँदैछ, म अलिकति गाइदिन्छु। मेरो दिल चोरी लैजाऊ, मेरो जोबन चोरी लैजाऊ, मेरो चैन उडाइ लैजाऊ, मेरो हो मेरो हो मेरो हो मेरो झलल बलले जवानी सबै तोडी लैजाऊ, मेरो दिल चोरी लैजाऊ, मेरो जोबन चोरी लैजाऊ। अझै भन मनका कुरा भर छैन जिन्दगीको, रोई बस्नु पर्ला फेरि अर्कैले उडाइ लगेसी, नसताऊ मलाई। मनी सच्चै माया गर्छु तिमीलाई, आँखा भित्र राख्छु सजाई, रिसाए फर्काउला सधैँ, हो सधैँ हो सधैँ हो सधैँ, नसताउ मलाई घरि घरि चोरी